मिति 2078 4/13 श्री अध्यक्षज्यू, नेपाल श्रमिक आपूर्तिकर्ता सङ्घ होइन त सर?
किन अनुहार देखाउनु जरुरी छ? ठिक छ, ठिक छ।
विषय न्यूनतम पारिश्रमिक र प्रचलित श्रम कानुन कार्यान्वयन गर्ने सम्बन्धमा नेपाल सरकारले निजी क्षेत्रका श्रमिकको न्यूनतम पारिश्रमिक साउन 1 गतेदेखि मासिक रु 15,000 पुर्याई कार्यान्वयनमा ल्याएको व्यवहार अवगतै छ। तत्कालीन प्रधानमन्त्रीले मिति 2078 वैशाख 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरी 15,000 रुपैयाँ पुर्याउने घोषणा गरी मिति 2078 वैशाख 20 गते राजपत्रमा समेत प्रकाशित भइसकेको छ। यसअघि श्रमिकको न्यूनतम पारिश्रमिक मासिक रु 3,450 थियो। श्रम ऐन 2074 को दफा 106 अनुसार प्रत्येक दुई दुई वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिकको पुनरावलोकन हुनुपर्नेमा कोरोना महामारीका कारण कल कारखाना, उद्योग धन्दा, होटल, पर्यटन लगायत क्षेत्र ठप्प भएकाले राष्ट्रिय अर्थतन्त्र ओह्रालो लागेको भन्दै नेपाल सरकारले यस वर्ष मात्र श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेको हो। नेपाल सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिकका अतिरिक्त श्रम ऐन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 बमोजिम श्रमिकले पाउने सम्पूर्ण सेवा सुविधा प्रदान गर्नुपर्ने दायित्व श्रमिक आपूर्तिकर्ताको हो। न्यूनतम पारिश्रमिक भन्दा कम पारिश्रमिक लिने दिने गरी श्रमिकसँग कुनै रोजगार सम्झौता गर्न नपाइने व्यवस्था ऐनले स्पष्ट गरेको छ। नेपाल सरकारले घोषणा गरेको न्यूनतम पारिश्रमिक र राज्यको प्रचलित श्रम कानुन कार्यान्वयन गर्नु गराउनु हुन सम्पूर्ण श्रमिक आपूर्तिकर्तालाई हार्दिक अनुरोध गर्दछौँ। अन्यथा आउटसोर्स क्षेत्रमा क्रियाशील ट्रेड युनियन संयुक्त रूपमा कानुनी प्रक्रियाका साथसाथै आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुनेछ। त्यसको सम्पूर्ण जवाफदेही सम्बन्धित श्रमिक आपूर्तिकर्ता स्वयं हुने जानकारी समेत गराउँदछौँ। श्रमिकले मासिक रूपमा पाउने पारिश्रमिक लगायत सेवा सुविधाको लिस्ट र राजपत्र यसै साथ संलग्न गरिएको छ। 1. प्रेमबहादुर कार्की अध्यक्ष, नेपाल शिक्षा श्रमिक ट्रेड युनियन नेस्टु केन्द्रीय कमिटी। 2. नारायण प्रसाद खरेल संयोजक, श्रम अनुशासन तथा प्रचार प्रसार विभाग, अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय कमिटी। 3. किशोर ढुङ्गेल अध्यक्ष, नेपाल राष्ट्रिय सुरक्षा गार्ड श्रमिक सङ्घ केन्द्रीय कमिटी। 4. कृष्ण चौधरी अध्यक्ष, अखिल नेपाल क्रान्तिकारी सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय कमिटी। 5. निर्बहादुर भुजेल समाजवादी सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय कमिटी। बोधार्थ प्रधानमन्त्री कार्यालय सिंहदरबार काठमाडौँ। 2. श्रम तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबार काठमाडौँ। 3. श्रम तथा व्यवसाय सैनिक सुरक्षा विभाग मिन भवन काठमाडौँ। 4. संयुक्त ट्रेड युनियन सम्मेलन केन्द्र पुतली सडक काठमाडौँ। 5. 11वटा श्रम तथा रोजगार कार्यालयहरू।
ए ल, धन्यवाद है। विभिन्न ट्रेड युनियन सङ्गठनहरूबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु नेपाल श्रमिक आपूर्तिकर्ता सङ्घको तर्फबाट। र अर्को कुरा के छ भनेदेखि जुन यो सरकारले बढाएको छ नि, यसलाई सङ्घले सकारात्मक रूपमा लिएको छ, त्यो तपाईँहरू बुझ्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरो तपाईँहरूले के बुझ्नुपर्छ भनेदेखि अहिलेको श्रम ऐनमा तिनवटा पक्ष चाहिँ यहाँ देखाएको छ। मुख्य रोजगारदाता, श्रमिक आपूर्तिकर्ता, श्रमिक। मुख्य रोजगारदाताको दायित्वभित्र यो आउँछ। उसले दिनुपर्छ भन्नेमा पनि तपाईँहरूले आवाज उठाउनु भएन भने कार्यान्वयनमा समस्या हो। त्यसकारण मुख्य रोजगारदातालाई पनि पहल गर्नको लागि म विशेष अनुरोध गर्दछु। र साउनको तलब भदौ भनेपछि टाइम पनि छ, यो बिचमा तपाईँ हाम्रो एउटा संयुक्त पहल अथवा आफ्नो क्षेत्रबाट पहल भयो भने कार्यान्वयन हुन सक्छ भन्नेमा नेपाल श्रमिक आपूर्तिकर्ता सङ्घ विश्वास गर्छ है त। ल, thank you so much.
ओ जीवन सर नमस्कार।
र सुरेश के अरे अखिल नेपाल श्रमिक आपूर्तिकर्ता व्यवसायी सङ्गठनको म अध्यक्ष। घर मेरो उदयपुर, अहिले हाल म यी टिकाथलीमा बस्छु, अफिस यही भइहाल्यो, यो मैदेवी। अरू साथीहरूबाट सुनौँ।
नारायण प्रसाद खरेल, अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय उपमहासचिव, श्रम अनुशासन तथा प्रचार प्रसार विभाग प्रमुख। आज चाहिँ हामी यो एउटा तपाईँ न्यूनतम पारिश्रमिकको विषयमा आज पत्र बुझाउन आएका छौँ।
नमस्कार, म प्रेमबहादुर कार्की, नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन केन्द्रीय कमिटी अध्यक्ष।
नमस्कार, जय नेपाल। म किशोर प्रसाद ढुङ्गेल, नेपाल राष्ट्रिय सुरक्षा गार्ड श्रमिक सङ्घको केन्द्रीय सभापति। हामी संयुक्त रूपमा श्रमिकको अधिकारको विषयमा उपलब्ध भएका हामी नेतृत्व तहका साथीहरू भएर हामीले सामूहिक माग दाबी पेश गरेका छौँ। यही सिलसिलामा हामी छौँ। हस्।
नमस्कार, मेरो नाम गणेश लामा, मेरो घर रामेछाप। म अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ ललितपुर जिल्ला अध्यक्ष गणेश लामा।
नमस्कार, म डिवार तामाङ, अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय सदस्य।
नमस्कार सबैलाई, मेरो नाम टिकाराम थापा, घर चाहिँ मेरो दाङ है। म अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ प्रदेश अध्यक्ष, बागमती प्रदेश।
नमस्कार, मेरो निर्वाह भुजेल नाम, घर सिन्धुली। अहिले हाल चाहिँ नेपाल समाजवादी ट्रेड युनियन समाजवादी सेक्युरिटी मजदुर सङ्घ महासचिव।
नमस्कार, म विष्णु कुमार केसी, मेरो घर चाहिँ भोजपुर। म नेपाल सुरक्षा श्रमिक ट्रेड युनियनको केन्द्रीय उपाध्यक्ष।
नमस्कार, म वेद प्रसाद हुमगाई, सुरक्षा श्रमिक सङ्गठनको वरिष्ठ उपाध्यक्ष, बागमती प्रदेशको इन्चार्ज।
नमस्कार, म सूर्य प्रसाद गौतम रमेश, नेपाल सुरक्षा श्रमिक ट्रेड युनियनको केन्द्रीय कमिटी महासचिव, घर चाहिँ चितवन।
नमस्कार, मेरो नाम उद्धव प्रसाद दाहाल हो। मेरो घर भोजपुर, हाल किर्तिपुर। म अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय सचिवालय सदस्य।
व्यवस्थापक समस्या अथवा हाम्रो अखिल नेपाल श्रमिक आपूर्तिकर्ता सङ्गठन नेपालका अध्यक्ष समक्ष हाम्रो चाहिँ तपाईँको चाहिँ विषय न्यूनतम पारिश्रमिक र प्रचलित श्रम कानुन कार्यान्वयन गर्ने सम्बन्धमा भनेर चाहिँ हामीले एउटा पत्र बुझाउँदैछौँ। नेपाल सरकारले निजी क्षेत्रका श्रमिकको न्यूनतम पारिश्रमिक साउन 1 गतेदेखि मासिक रु 15,000 पुर्याई कार्यान्वयनमा आएको बेहोरा अवगत नै छ। तत्कालीन प्रधानमन्त्रीले मिति 2078 साल वैशाख 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरी 15,000 रुपियाँ पुर्याउने घोषणा गरी मिति 2078 वैशाख 20 गते राजपत्रमा समेत प्रकाशित भइसकेको छ। यसअघि श्रमिकको न्यूनतम पारिश्रमिक मासिक रु 13,450 रुपियाँ थियो। श्रम ऐन 2074 को दफा 106 अनुसार प्रत्येक 2-2 वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्नुपर्नेमा कोरोना महामारीका कारण कल कारखाना, उद्योग, होटल, पर्यटन लगायत क्षेत्र ठप्प भएकोले अन्तर्राष्ट्रिय अर्थतन्त्र ओह्रालो लागेको भन्दै नेपाल सरकारले यस वर्ष मात्र श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेको हो। नेपाल सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिकका अतिरिक्त श्रम ऐन 2074 योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 बमोजिम श्रमिकले पाउने सम्पूर्ण सेवा सुविधा प्रदान गर्नुपर्ने दायित्व श्रमिक आपूर्तिकर्ताको हो। न्यूनतम पारिश्रमिकभन्दा कम पारिश्रमिक लिने दिने गरी श्रमिकसँग कुनै रोजगार सम्झौता गर्न नपाइने व्यवस्था ऐनले स्पष्ट गरेको छ। नेपाल सरकारले घोषणा गरेको न्यूनतम पारिश्रमिक र राज्यको प्रचलित श्रम कानुन कार्यान्वयन गराउनु हुन सम्पूर्ण श्रमिक आपूर्तिकर्तालाई हार्दिक अनुरोध गर्दछौँ। अन्यथा आउटसोर्स क्षेत्रमा क्रियाशील ट्रेड युनियन संयुक्त रूपमा कानुनी प्रक्रियाका साथसाथै आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुनेछ। त्यसको सम्पूर्ण जवाफदेही सम्बन्धित श्रमिक आपूर्तिकर्ता स्वयं हुने जानकारी समेत गराउँदछौँ। श्रमिकले मासिक रूपमा पाउने पारिश्रमिक लगायत सेवा सुविधाको लिस्ट र राजपत्र साथै संलग्न गरिएको छ। 1 प्रेमबहादुर कार्की अध्यक्ष, नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन नेस्टु केन्द्रीय कमिटी। नारायण प्रसाद खरेल संयोजक, श्रम अनुशासन तथा प्रचार प्रसार विभाग, अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय समिति। किशोर ढुङ्गेल अध्यक्ष, नेपाल राष्ट्रिय सुरक्षा गार्ड श्रमिक सङ्घ केन्द्रीय कमिटी। कृष्ण चौधरी अध्यक्ष, अखिल नेपाल क्रान्तिकारी सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय कमिटी। निर्बहादुर भुजेल महासचिव, समाजवादी सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय समिति। बोधार्थ प्रधानमन्त्री कार्यालय सिंहदरबार काठमाडौँ। 2 श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबार काठमाडौँ। 3 श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग मिन भवन काठमाडौँ। 4 संयुक्त ट्रेड युनियन समन्वय केन्द्र पुतली सडक काठमाडौँ। 5 11वटा श्रम तथा रोजगार कार्यालयहरू।
सम्पूर्ण ट्रेड युनियनका नेतृत्वगणहरूमा म अखिल नेपाल श्रमिक आपूर्तिकर्ता सङ्गठनको तर्फबाट यहाँहरूलाई सबैलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु। अहिलेको श्रम ऐनको सम्बन्धी जो उहाँहरूले जुन बजार अहिलेको श्रम बजारमा जुन ढङ्गले लागिरहनु भएको छ र अहिलेको श्रम बजारलाई कसरी व्यवस्थित गरिनेछ, अहिलेको श्रम अस्वस्थ प्रतिस्पर्धाबाट कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भनेर जो तपाईँहरू लागिरहनु भएको छ र तपाईँहरूको जुन अभियानलाई हाम्रो अखिल नेपाल श्रमिक आपूर्तिकर्ता व्यवसायी सङ्गठन पहिल्यैदेखि यो सङ्गठनलाई र व्यवस्थित श्रम बजारलाई व्यवस्थित बनाउनुपर्छ र श्रम बजारबाट नै आर्थिक उन्नति र समृद्धिको उसमा पुग्नुपर्छ भन्ने उद्देश्यका साथ हामी यो सङ्गठन दर्ता गरेका थियौँ र सबै व्यवसायहरूलाई हिजोको दिनमा जे जति भए तापनि अहिलेको श्रमले तोके अनुरूप श्रमिकलाई दिनुपर्छ र श्रम अनुरूप चाहिँ जानुपर्छ भन्ने मान्यताका साथ हामी व्यवसायीहरू पनि लागि नै परिरहेका छौँ र तपाईँहरू पनि लागिरहनु भएको छ र तपाईँहरूको जुन एक किसिमको श्रम बजारलाई व्यवस्थित गर्ने भन्ने ढङ्गले जो लागिरहनु भएको छ, तपाईँहरूको अभियान र तपाईँहरूको उसलाई चाहिँ हामी हाम्रो सङ्गठनबाट एकबद्धता जनाउन चाहन्छौँ। साथै अहिलेको श्रम बजारमा असाध्यै विकृतिको रूपमा लिएको छ, विकृतिको रूपमा आएको छ। विभिन्न व्यवसायहरू, म एउटा व्यवसायी हुँ, व्यवसाय भए पनि व्यवसायका विकृतिका कुराहरूमा बोल्नुपर्छ भन्नको निम्ति हामी धेरै व्यवसायले घचघचाइरहेको अवस्था छ र त्यो अवस्थामा पनि अहिलेको अवस्थामा अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ। त्यस कारणले गर्दाखेरि अहिले श्रम विभागमा हामीले पटक पटक भनेका छौँ, ट्रेड युनियन कर्मी लिडरहरूलाई पनि हामीले भनिरहेका छौँ र हाम्रै व्यवसायलाई पनि भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो श्रम बजारलाई व्यवस्थित गर्न सक्यौँ भने श्रमिक पनि बाँच्ने, हामी व्यवसाय पनि बाँच्ने, राज्यलाई पनि एक किसिमको टेवा पुग्ने र राज्यको नीतिमा पनि जान सकिन्छ भन्ने उद्देश्यका साथ तपाईँहरूले जुन लाग्नु भएको छ र हामी पनि यो उसलाई चाहिँ एकबद्धता गर्न चाहन्छौँ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त अभिवादन।
व्यवसायहरूलाई चाहिँ सर्कुलर चाहिँ गरिदिनु पऱ्यो कार्यान्वयनको निम्ति। अब हामीले पनि हाम्रो तहबाट हामी गर्छौँ, यो तपाईँहरूको आफ्नो मातहतमा रहेको व्यवसायहरूलाई पनि यो चाहिँ सर्कुलर चाहिँ गरिदिनु होला।
तपाईँहरूले यसलाई कपी गर।
हामीले त्यति त्यो हजुरहरूले भनेको कुराहरूलाई हामी अक्षरशः पालना, सकेसम्म अक्षरशः पालना गर्ने, नभए तापनि नसके तापनि श्रम अनुरूप 19-20 को हाराहारीमा त ल्याउँ भन्ने उसमा चाहिँ हामी लाग्न सक्छौँ र तपाईँहरूले उसलाई हामी के अरे सम्प्रेषण हामी तुरुन्तै गर्छौँ। भोलि या पर्सि हामी मिटिङ बस्छौँ र त्यो मिटिङमा पनि तपाईँहरूलाई हामी जानकारी गराउने गरिकन हामी एउटा आयोजना गर्छौँ, त्यसमा तपाईँहरू पनि आइदिनु होला भन्ने हाम्रो अनुरोध छ।
मिति 2078 साल 4 महिना 13 गते। श्री अध्यक्षज्यू, सुरक्षा व्यवसायी सङ्गठन नेपाल। विषय न्यूनतम पारिश्रमिक र प्रचलित श्रम कानुन कार्यान्वयन गर्ने सम्बन्धमा। नेपाल सरकारले निजी क्षेत्रका श्रमिकको न्यूनतम पारिश्रमिक साउन 1 गतेदेखि मासिक रु 15,000 पुर्याई कार्यान्वयनमा आएको व्यवहार अवगत नै छ। तत्कालीन प्रधानमन्त्रीले मिति 2078 साल वैशाख 18 गते अन्तर्राष्ट्रिय श्रमिक दिवसको दिन श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरी 15,000 रुपियाँ पुर्याउने घोषणा गरी मिति 2078 साल वैशाख 20 गते राजपत्रमा समेत प्रकाशित भइसकेको छ। यसअघि श्रमिकको न्यूनतम पारिश्रमिक मासिक रु 13,450 थियो। श्रम ऐन 2074 को दफा 106 अनुसार प्रत्येक दुई दुई वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक पुनरावलोकन हुनुपर्नेमा कोरोना महामारीका कारण कल कारखाना, उद्योग, होटल, पर्यटन लगायत क्षेत्र ठप्प भएकाले राष्ट्रिय अर्थतन्त्र ओह्रालो लागेको भन्दै नेपाल सरकारले यस वर्ष मात्र श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेको हो। नेपाल सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिकका अतिरिक्त श्रम ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 बमोजिम श्रमिकले पाउने सम्पूर्ण सेवा सुविधा प्रदान गर्नुपर्ने दायित्व श्रमिक आपूर्तिकर्ताको हो। न्यूनतम पारिश्रमिकभन्दा कम पारिश्रमिक लिने दिने गरी श्रमिकसँग कुनै रोजगार सम्झौता गर्न नपाइने व्यवस्था ऐनले स्पष्ट गरेको छ। नेपाल सरकारले घोषणा गरेको न्यूनतम पारिश्रमिक र राज्यको प्रचलित श्रम कानुन कार्यान्वयन गर्नु गराउनु हुन सम्पूर्ण श्रमिक आपूर्तिकर्ताहरूलाई हार्दिक अनुरोध गर्दछौँ। अन्यथा आउटसोर्स क्षेत्रमा क्रियाशील ट्रेड युनियन संयुक्त रूपमा कानुनी प्रक्रियाका साथसाथै आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य हुनेछ। त्यसको सम्पूर्ण जवाफदेही सम्बन्धित श्रमिक आपूर्तिकर्ता स्वयं हुने जानकारी समेत गराउँदछौँ। श्रमिकले मासिक रूपमा पाउने पारिश्रमिक लगायत सेवा सुविधाको लिस्ट र राजपत्र यसै पत्रसाथ संलग्न गरिएको छ। 1 प्रेमबहादुर कार्की अध्यक्ष, नेपाल सुरक्षा श्रमिक ट्रेड युनियन नेस्टु केन्द्रीय कमिटी। नारायण प्रसाद खरेल संयोजक, श्रम अनुसन्धान तथा प्रचार प्रसार विभाग, अखिल नेपाल सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय कमिटी। किशोर ढुङ्गेल, नेपाल राष्ट्रिय सुरक्षा गार्ड श्रमिक सङ्घ केन्द्रीय समिति। कृष्ण चौधरी अध्यक्ष, अखिल नेपाल क्रान्तिकारी सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय कमिटी। निरबहादुर भुजेल महासचिव, समाजवादी सेक्युरिटी मजदुर सङ्घ केन्द्रीय कमिटी। यहाँ मैले प्रेमबहादुर कार्की अध्यक्ष भन्दा अध्यक्ष छुट्याएँ, संयोजक हाम्रो नारायण प्रसाद खरेल हुनुहुन्छ, किशोर ढुङ्गेल अध्यक्ष नेपाल राष्ट्रिय सुरक्षा गार्ड श्रमिक सङ्घको। अब यसै गरी हामीले बोधार्थ चाहिँ प्रधानमन्त्री कार्यालय सिंहदरबार काठमाडौँ, श्रम रोजगार तथा सामाजिक सुरक्षा कार्यालय मन्त्रालय सिंहदरबार काठमाडौँ, श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग मिन भवन काठमाडौँ, संयुक्त ट्रेड युनियन समन्वय केन्द्र पुतली सडक काठमाडौँ, 11वटा श्रम तथा रोजगार कार्यालयहरू। र हामीले यसभन्दा पछाडि चाहिँ अहिले जुन पहिलाको श्रम ऐनले प्रकाशित गरेको र अहिले हाल नेपाल राजपत्रले प्रकाशित गरेको सेवा सुविधा कति पाउनुपर्ने हो भन्ने विषयमा हामीले यसमा लेखेर पठाएका छौँ। र साथै नयाँ तलब स्केल कति हुन्छ त बेसिकमा हामीले ग्रेड पाउने पहिला खाइपाई आएको सेवा सुविधा तपाईँहरूसँग सुरक्षित छ, साथीहरूले आफूले गरेको छँदैछ। र अहिलेको न्यूनतम अहिले फर्स्ट स्टेजमा काम गर्ने सुरुमा जोइन हुने कर्मचारीले कति पाउँछन् भनेर सम्पूर्ण हामीले ओटीदेखि लिएर सम्पूर्ण हामीले हिसाब गरेर यसमा पछाडि संलग्न गरेका छौँ। आशा छ तपाईँहरू मार्फत यो नेपाल राष्ट्रिय यो नेपाल अधिराज्यभरि सेक्युरिटी सप्लायर्स कम्पनीहरूलाई तपाईँहरूको अब साझा संस्था तपाईँहरू मार्फत यसलाई एउटा व्यवस्थित र मर्यादापूर्वक तरिकाले यो संस्थाहरू कार्यान्वयन होस् भन्ने प्रतिज्ञा साथ हामीले अब यो संयुक्त रूपमा हामी विभिन्न आबद्ध ट्रेड युनियनका साथीहरूले संयुक्त एउटा माग दाबी पेश गरेका छौँ। यसमा हामीलाई आशा छ सम्पूर्ण व्यवसायीहरू मिलेर सेक्युरिटी फिल्डमा काम गर्ने सम्पूर्ण श्रमिकहरूको हक अधिकार स्थापित गराउन साथै यो पेसालाई मर्यादित तरिकाले सञ्चालन गर्नको लागि तपाईँहरूलाई हार्दिक शुभकामनासहित हामीले यो संयुक्त पेश गरेका छौँ।
यहाँहरू सबै पाँचवटै सङ्गठनका नेतृत्ववर्गहरूलाई अब यो जुन सुरक्षा व्यवसाय सङ्गठनलाई एउटा चाहिँ श्रम ऐन कार्यान्वयन गर्ने सम्बन्धमा यहाँले एउटा ध्यानाकर्षणसहितको आफ्नो माग पेस गर्नुभएको छ। यसलाई हामी त्यो कपी गरेर हामीसँग आबद्ध भएका नभएका सबै सेक्युरिटी कम्पनीहरूमा कुनै ठाउँमा हामीले पठाएको पत्रहरू पुगेन भने पनि यहाँहरू मार्फत पनि यो ठाउँमा पुगाइरहन्छ भनेर हामीलाई भन्नुभयो भने त्यसलाई पनि हामी जोड्दै मलाई खुसी पनि लाग्यो, किनभने यसरी तपाईँ हामीको बिचमा पाँचवटा सङ्गठनको अगाडि म उभिन पाउँदाखेरि सिङ्गो व्यवसाय सङ्गठन पनि एउटा चाहिँ मजबुत हुन्छ होला भन्ने कुरो चाहिँ मैले अपेक्षा गरेको छु। कमी कमजोरीलाई सुधार गर्दै एउटा हातेमालो गर्दै ट्रेड युनियन र व्यवसाय भनेको एउटा चाहिँ नङ र मासुको सम्बन्ध हो भनेर मैले त्यसरी बुझेको छु। अब अरूले कसरी बुझेको छ त्यो एक ठाउँमा होला, कतिपय कमी कमजोरीहरू पनि होलान् व्यवसायका है, त्यसलाई पनि सुधार गर्दै हातेमालो गर्दै एउटा कार्यदल जस्तो पनि बनाउन सकिन्छ। यो चाहिँ एउटा कोसे ढुङ्गा साबित होस् भन्ने कुरो चाहिँ मैले चाहिँ यहाँहरू समक्ष राख्न चाहन्छु। सुरक्षा व्यवसायी सङ्गठनमा र कान्तिपुर सेक्युरिटी सर्भिसमा यहाँहरूलाई जतिखेर पनि स्वागत छ। केही समस्या पर्दाखेरि यहाँहरूको अगाडि बसेर हामी हल गर्छौँ। जुन मागपत्र पेस गर्नुभयो यहाँहरू सबै ट्रेड युनियनका नेतृत्व कमरेडहरूलाई धेरै धेरै धन्यवाद।